NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नुहोला।
सरकारले स्थानीय निर्वाचनको मिति घोषणा गरिसकेपछि आचार संहिता कार्यान्वयनमा आइसकेको छ। यस्तो आचार संहिता सरकार, राजनीतिक दल, सङ्घ संस्था, कर्मचारी, सुरक्षाकर्मी, गैर सरकारी संस्था र पत्रकारलाई मात्र होइन, फेसबुक, ट्विटर अनि भाइबर चलाउने व्यक्तिहरूलाई पनि लाग्न सक्छ। मोबाइलबाट एसएमएस पठाउँदा पनि आचार संहिता लाग्न सक्ने अनलाइन खबरमा समाचार छ। निर्वाचन आयोग ऐन 2073 को दफा 23 अनुसार आयोगले आचार संहिता उल्लङ्घन गर्नेलाई यस्तो कार्य रोक्न आदेश दिनेछ। तर आदेश दिँदा पनि यस्तो कार्य रोकिएन भने यस्तो राजनीतिक दल, उम्मेद्वार, व्यक्ति, सङ्घ संस्था, पदाधिकारी वा निकायलाई निर्वाचन आयोगले 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने प्रावधान ऐन दफा 23 को उपदफा 3 मा उल्लेख छ। फेसबुक प्रयोगकर्ताले ध्यान दिनुपर्ने कुरा, निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा कुनै पनि व्यक्तिले कुनै उम्मेद्वार वा राजनीतिक दलको विपक्षमा आधारहीन कुरा फेसबुकमा पोस्ट गर्न पाइने छैन। साथै यस्ता कुराहरू ट्विटर, भाइबर वा एसएमएस मार्फत पनि प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न पाइने छैन। आचार संहिताको दफा 14 को एमा उल्लेख छ, विद्युतीय माध्यमबाट यस्ता कुरा प्रचार गर्नेलाई निर्वाचन आयोग ऐन अनुसार कारबाही हुने आचार संहितामा उल्लेख गरिएको छ। सञ्चार माध्यमले के के गर्न पाइँदैन? निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा कुनै पार्टीको निकटमा रहेर कार्य गरेको अवस्थामा सञ्चार माध्यमलाई पनि यसले असर गर्ने भएको छ। आचार संहिता लागू भइसकेपछि कुनै पनि सञ्चार माध्यमले कुनै एउटा दलको मात्र प्रचार गर्ने र अन्य दलका सामग्रीलाई स्थान नदिने कार्य गर्न पाइने छैन। आम सञ्चार माध्यमले पालना गर्नुपर्ने आचरणबारे 10 बुँदाहरू। नम्बर 1, निर्वाचन सम्बन्धी शिक्षामूलक समाचार र सूचनालाई उच्च प्राथमिकता दिनुपर्ने। नम्बर 2, सूचना वा समाचार तथ्यमा आधारित भई निष्पक्ष रूपमा सम्प्रेषण गर्ने। नम्बर 3, पेसागत आचरण एवं मान्यता विपरीत हुने काम कारबाही नगर्ने। नम्बर 4, विभिन्न जाति, लिङ्ग, धर्म, भाषाभाषी र क्षेत्रबीचको सम्बन्ध र सद्भावमा खलल नपर्ने गरी सूचना वा समाचार प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्ने। नम्बर 5, राजनीतिक दल तथा उम्मेदवारीलाई समान अवसर दिनुपर्ने। नम्बर 6, उम्मेद्वार वा राजनीतिक दलको निर्वाचन प्रचार प्रचारका लागि निशुल्क वा प्रायोजित विज्ञापन प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न गराउन नहुने। नम्बर 7, उम्मेद्वार वा राजनीतिक दलको सम्बन्धमा आयोगले तोकेको समय अवधिभन्दा बढी हुने गरी सशुल्कीय विज्ञापन भएको जनाउने गरी निर्वाचन सम्बन्धी विज्ञापन प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्ने, तर मौन अवधिमा यस्तो विज्ञापन प्रसारण, प्रकाशन र वा सम्प्रेषण गर्न पाइने छैन। नम्बर 8, उम्मेद्वार वा राजनीतिक दलको निर्वाचन सम्बन्धी प्रकाशन, प्रसारण, सम्प्रेषण गरेको प्रत्येक सूचना वा विज्ञापनको मिति समयको अभिलेख अवधिमा राख्नुपर्नेछ। नम्बर 9, निर्वाचन तथा मतदाता शिक्षा लगायतका सामग्री स्थानीय स्तरमा प्रयोग भइरहेका सबै भाषालाई समेट्ने गरी समानुपातिक आधारमा प्रकाशन, प्रसारण, सम्प्रेषण गर्ने। नम्बर 10, उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा आधारहीन सामग्री एसएमएस, फेसबुक, ट्विटर, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जालमा प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न पाइने छैन। यो खबर हामीले अनलाइन खबर.कमबाट साभार गरिएको हो। तपाईहरूलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। Thank you.
अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्स्क्राइब।